शुक्रबार यो साँझमा विशेष साहित्यिक नमन मेरो तर्फबाट स्वीकार्नुहोला। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण कविज्यूहरू, श्रोताहरू, जसको मनमा साहित्य बसेको छ, उहाँहरूलाई फेरि पनि विशेष न्यानो अभिवादन। मैले नाम लिएर बोलाउन चाहेँ, अघि पछि भएकोमा गुनासो नगरिदिनु होला है। मसँग नाम भएकोमा सबैभन्दा पहिला नाम चाहिँ मिमबहादुर परियारजी।
सम्पूर्णमा नमस्कार। मेरो नाम मिमबहादुर परियार, घर जुम्ला हो। पेसाले म शिक्षक हुँ। रहरको हिसाबले बेला बेला कलम चलाउने काम गर्छु, कविता पनि लेख्छु। यो कवि काव्य समूहसँग जोडेको लगभग लकडाउन ताकादेखि हो। उहाँहरूले मलाई एकदम नबिर्सिने गरी गुण लाउनु भएको छ। सम्भवतः त्यो फोके क्यामेरा हो होइन सर? यहाँ हाम्रो क्यामेराम्यान सर पनि हुनुहुन्छ। त्यो भूकम्प पनि गएको थियो, त्यही ताकामा एउटा गतिलो मेरा लागि त त्यो एकदम कालजयी भिडियो भएको छ। दुईटा कविता सुनाउँछु। कविताको शीर्षक छ म। कहिलेकाहीँ म धेरै भावुक हुन्छु। संसारको धनी, इमान्दार, सहयोगी आफै ठान्छु। एकछिनमा बिउजन्छु, झस्किन्छु, दायाँ बायाँ हेर्छु, ऐनामा आफ्नो अनुहार मजाले हेर्छु। साला म त संसारकै सबैभन्दा ठुलो पापी रहेछु। कैयौँ रहरको हत्या गरेको छु, धेरै सपनाको भ्रूण हत्या गरेको छु, सस्ता इच्छालाई दिन दहाडै मसान घाटमा पोलेको छु, बाध्यताको नाममा म भित्रको म प्रति बदनाम भएको छु, आफैले गर्ने तिरस्कारलाई पुरस्कार सम्झेको छु, म प्रकाण्ड ढोङ्गी रहेछु। बेला बेलामा आफैले आफूलाई सान्त्वना दिन्छु, यो कर्मै यस्तै रहेछ भनी सम्झाउँछु, बुझाउँछु, भावीको लीला मेरा लागि यस्तै ठान्छु, वास्तवमा म भाग्यलाई दोष दिने हरुवा रहेछु, त्यसै पन्छिन खोज्ने कातर रहेछु, लडाइँको मैदानबाट भाग्ने कायर रहेछु, अझै सम्झन्छु म इमान्दार रहेछु। बेला बखत मन्दिर जान्छु, ढुङ्गालाई हेर्छु, छेउको चौकीदारलाई 20को नोट दिन्छु, बाहिर धुप अगरबत्ती दियो मेरा नाममा जलाउँछु, माग्छु अझ अर्को पटक धेरै दिन्छु भनी फकाउँछु, यसो विचार गर्छु म खतरा माग्ने रहेछु, ढुङ्गासँग बिलाउना गर्ने नम्बरी घुसिया रहेछु, मनमा नै आफैले आफूलाई ठिकै हो भन्छु। मैले कसैलाई लुटिन, ठगिन, मारिन, म के को पापी? फेरि सम्झन्छु म त राम्रै रहेछु, सज्जन रहेछु। पुनः एकपटक ऐनामा हेर्छु, इच्छा आकाङ्क्षा रहरको हत्याको तस्बिर देख्छु, ती तमाम मृत सपनाको चित्कार सुन्छु, आफैमाथि झुटको खेती देख्छु, साला सबैभन्दा ठुलो धोकेबाज कपटी मै रहेछु। वास्तवमा मैले मलाई चिन्न नसकेको रहेछु, आफूभित्रको मलाई पल पल मार्ने हत्यारा रहेछु, अपराधी पापी भरिएको पोखरीको मालिक रहेछु, नकाबको सहाराले जिउने सिसिफस रहेछु, आफैले आफैलाई नबुझ्ने अबुझ रहेछु। बेला बेलामा म आफ्नो चित्र कोर्छु, बेला बेलामा म आफ्नो चित्र कोर्छु, लगभग डुडल चित्र देख्छु, कुनै कोणबाट आफैले आफूलाई चिन्दिनँ, जति हेऱ्यो फरक देख्छु, म फरक रहेछु सत्यभन्दा। हस्, धन्यवाद। अब अर्को पनि कविता छ। यो माहौललाई चित्त नबुझ्न सक्छ, अक्सर जात शब्द सुन्ने बित्तिकै यहाँहरूलाई चित्त नबुझ्न सक्छ, तर जति चित्त नबुझ्ने चिजहरू छन् समाज बिगार्ने चिज तिनै हुन्। मेरो दोस्रो कविता म वाचन गर्छु, जातशास्त्र। सहवासबाट बनेको समाज, सेता काला गौँ गोराबाट बनेको समाज, तराई पहाड हिमालका काखमा बसेको समाज आज तमासा देखाउँदैछ जात भात र हात हेर्दै।
छान्दै बुन्दै हेर्दै मुखामुख मुख कुम पेट र पैताला भन्दैछ पखलास जालास खालास। जातको जात्रा गाई जात्रा दिनौँ मञ्चन गर्छ मानव शेषले। उफ्रिँदै थोपर्दै मानवता विरोधी अवशेषहरू रुवाउँदै सुनाउँदै तर्साउँदै चर्को आवाजमा भन्दै हुँदैन हुन्न हुन दिन्न। शास्त्र विभेद सिकाउने अस्त्र, भ्रष्ट नीति मति गति दिने क्षति, विश्वविद्यालयका पानामा विशुद्ध लेखिए पनि कथित संरचनाका पानामा समाजका कुना कुनामा जातशास्त्रको आफ्नै पाठ्यक्रम छ। पहिलो एकाइ हत्या, दोस्रो एकाइ बहिष्कार, तेस्रो एकाइ तिरस्कार, चौथो एकाइ विभेद, विभाजन, विखण्डन र बेइज्जत। जातशास्त्रका पाना पाना यसैले भरिएका छन्। दलितका आँसु अक्षर अक्षरमा बगेका छन्। शब्द शब्दभित्र चित्कार र पुकार लुकेको छ। जातशास्त्रको अध्याय यस्तै छ। हस्, धन्यवाद।
अर्को एकजना हाम्रो कविज्यूलाई बोलाउन चाहन्छु, सुशील काफ्लेजी, स्टेजमा स्वागत छ, प्लिज आइदिनु होला।
यहाँ हजारौँ कवि आए, शून्यताबाट शब्द झिकी ल्याए। खै त उनीहरूलाई बाचा गरिएको त्यो भोज। भोका छन् मेरा कवि, शब्दको भोज खान चाहन्छ। मेरो नाम सुशील काफ्ले। मलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। आज लगभग 7 वर्ष पछाडि मैले माइक समातेर डराइरहेको छु। मैले चाहिँ डार्क पोएमहरू लेख्छु अलिकति। अब मेरो फर्स्ट पोएम छ सत्यको विलाप। यो चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि लेखेको, घाट अगाडि बसेर लेखेको है। मलाई केही समय चाहिएको छ माया गर्न, एकछिन रोक, के तिमीले त्यो सुन्यौ? झ्याउकिरीको चिच्याहट, पुतलीको फटफट आहट, रुन्चे स्त्री, आगोको लप्का र मुटुको ढकढक। कमलो छ तिम्रो स्पर्श, छुन्छौ तिमी नै मर्छौ। यहाँ चिता जलिरहेछ मेरो सामुन्ने, सत्यको अन्त्य छ तिम्रै सामुन्ने। हत्या साहसी, मृत्यु श्राप अनि डरलाग्दो रुवाबासी। मेरा आज सपना उडिरहे अनि उडिरहेका छन् चाहना। आऊ हामी जमाऊ यो फुलबारीमा, अदृश्य बनौँ, लुकेका यी सङ्गमका चाहलाई खुलेर प्रस्थान गरौँ। स्वतन्त्र पखेटा फरफराउँदै आयो ऊ मलाई पनि उडाउन। हेर सुन झ्याम्टाको आवाज, मानव लहर, तर किन रुँदैछन् स्वर्गदूतहरू आज? के भगवान मरेका रहेछन्? आश्चर्य आश्चर्य। सबैले भन हामी जिउँदा हौँ, सबैले भन हामीलाई सत्य देऊ। थाहा छ हामीले जे बनायौँ त्यसैले हामीलाई चलाउँदैछ। हामीले त्यो खोज्दैछौँ जसले हामीलाई पहिले नै समाइसकेको छ। के यो सत्य हो? अन्धकार सत्य हो, प्रकाश सत्य हो, मृत्यु निष्पक्ष सत्य हो। अब सबै भन आजको रातलाई जिन्दाबाद, भोलिको प्रकाशलाई जिन्दाबाद, दबाइएका पौराणिक अमर सत्यलाई जिन्दाबाद। आज हामी सबै मिली मनाऊ सत्यको विलाप। अनन्तमय रहस्यमय अनन्त अन्त्यको सत्य जीवित आश्चर्य आश्चर्य। धन्यवाद। यो पोएम चाहिँ मेरो साथीहरूले एकदम मन पराइदिनु भएको। यो पनि डेथ पोएम नै हो है, तर यसमा सत्यता लुकेको छ। म चाहिँ प्रकाशमा बसेर कालो कविता लेख्छु है। तिमी जतासुकै जाऊ, जेसुकै गर मित्र, आखिरमा आउनेछौ तिमी पशुपतिनाथ। बाँसको डोली चढी शङ्खको तालमा हिँड्नेछन् जन्ती, कोही आँसु खसाल्दै त कोही रुन्चे मुहार बनाउँदै। अनि उड्नेछौ तिमी धुवाँ भई बादलसँग मिसिन।
स्वागत गरियो मित्र सुतकबारी, विदाई गरिन्छ जुठोबारी, भोज त सबैलाई खुवाउनै पर्छ, भोज त सबैलाई खुवाउनै पर्छ, उही जन्ती उही मलामी। जीवनभर लोभ भयो ढुङ्गा धातु अनि कागजको, पाइयो के र गुमाइयो के मित्र, आखिरमा आउनेछौ तिमी पशुपतिनाथ। नग्न शरीर लिई दाउराको रासमा सुती आगोको ज्वाला ओढी बन्नेछ तिम्रो शरीर खरानी, अनि उड्नेछौ तिमी धुवाँ भई बादलसँग मिसिन। त्यसपछि हेरौला, त्यसपछि हेरौला धरतीको रमझम हावाको वेगसँग उड्दै। धन्यवाद। सरले तिनवटा पोइम भन्नुभएको थियो, म एउटा भन्छु है। अब चाहिँ मलाई नाच्न मन लाग्यो, सङ्गीत खोइ सङ्गीतकार, उसले शान्तिलाई लगार्दै अनि घिसार्दै ल्याइरहेको थियो। हे शान्तिका पुजारी बुद्ध, तिमीलाई रिस कहिल्यै नउठ्ने भो। हिजो आकाशवाणी भएको हे शिव, आज म कवितामा रच्दैछु। दानवको अर्को रूप मानव, मानवको अर्को रूप भगवान, र भगवानले बनाएको संसार। कहाँ छ नर्क खोइ, कहाँ छ स्वर्ग? तिमी हिमाल बन्यौ रे, तिमी पहाड बन्यौ रे हे शिव, अनि तिमी पग्लियौ, अनि तिमी नाङ्गियौ। को दानव चाहिँ मानव रहेछन् खोइ, को मानव चाहिँ भगवान। म यो सृष्टिमा एक्लो देख्छु, मात्र शान्ति खोजिरहेका जीवन, मात्र मुक्ति खोजिरहेका जीवन। धन्यवाद। डर लाग्यो। Thank you so much.
अब म अर्को एकजना कविज्यू जो हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ, उहाँ चाहिँ राधिका बेकोजू, भक्तपुर दरबार स्क्वायर क्षेत्रबाट। स्वागत छ।
के भन्नु यहाँ आज यहाँको बत्ती, कविता वाचनमा अँध्यारो गट्टी, चिन्ह चिनाउन आएको यहाँ म त बत्ती निभेर भयो दुर्गति। धन्यवाद कवि काव्य ग्रुप। नमस्ते, म राधिका बेकोजु, म भक्तपुरबाट आज यहाँ आउन पाएकोमा म ज्यादै खुसी छु। मेरो कविता सुरु यस प्रकार छ। मेरो फर्स्ट कविताको टाइटल चाहिँ हिरा रहेको छ। आहा आहा लाग्छ मलाई तिम्रा हरेक कृति, आहा लाग्छ मलाई तिम्रा हरेक कृति अनि दाहा लाग्छ। आहा लाग्छ मलाई तिम्रा हरेक कृति अनि दाहा लाग्छ। दाहा लाग्नु नराम्रो हो भन्छन् सबै, दाहा लाग्नु नराम्रो हो भन्छन् सबै, तर मलाई तिम्रा राम्रा कुरामा दाहा लाग्छ, तर मलाई तिम्रा राम्रा कुरामा दाहा लाग्छ। तिमी आउनुभन्दा अघि सबै मलाई आहा भन्छन्, तिमी आउनुभन्दा अघि सबै मलाई आहा भन्छन्। जब तिम्रो एक झलक देखिन्छ, जब तिम्रो एक झलक देखिन्छ, सब तिमीलाई आहा भन्छन्, सब तिमीलाई आहा भन्छन्। रिस उठ्छ मलाई तिम्रो आगमन, रिस उठ्छ मलाई तिम्रो आगमन, आँसु झर्छ कयौँ एकान्तमा अनि सोध्ने गर्छु, हे भगवान म किन उनी जस्तो हुन सकिनँ, किन म सबैको रोजाइमा पर्न सकिनँ। आत्तिएर रोदनमा के बोले के बोले, आत्तिएर रोदनमा के बोले के बोले, जे बोले आफै बोले अनि आफ्नै लागि बोले, जे बोले आफै बोले अनि आफ्नै लागि बोले, ईर्ष्याको भावले बोले, अस्तित्वको खोजमा बोले, तर अन्तिममा मनले भने तिमी शान्त बन, अरूलाई नहेर, तिमी हिरा हौ, तिमी आफू हेर, चम्किने प्रयास गर। Thank you. अब अर्को सेकेन्ड पोइम, सेकेन्ड पोइमको टपिक छ बिदाई है। अब यादमा मात्र लाहुरे, अब यादमा मात्र लाहुरे, लाहुरेका डोबहरू अनि ती बिछोडका पलहरू। नबिर्स है मलाई, म पक्कै फर्की आउनेछु भनेका भनाइहरू, कति सजिलोसँग भनेको, कति सजिलोसँग भनेको, आज म के देख्दैछु, सपना हो कि विपना हो यो, जुन मेरा अगाडि टक्राइएको बाकस, न बोल्छ न हाँस्छ न केही भन्छ। कसो तुते तिम्रा बाचा, ल्याइदिन्छु भनेका थियो होइन चुरापोटे, कि यसै छुटे कि उतै छुटे, हुडा हुडा लगाउन नपाउने भनाएर गयो, मेरो सिउँडोहरू मेटाएर मात्र कहाँ रङ्गीन जीवन साडा बनाएर गयो। म कसरी माफ गरौँ तिमीलाई, मेरो भरोसा तुट्यो, मेरो आशा तुट्यो, बाचा छुट्यो, फर्किँदै नफर्किने गरी जानेलाई भइगयो माफ गरिदिएँ। अब भन्नुपर्ने बाँकी रहेन, केवल यादमा बाँच्नेछु, सम्झनामा साच्नेछु। यो फुल माला लगाइदिएँ, खादा ओढाइदिएँ, लौ एक अन्जुली पानी, बिदाईमा किन रुवाई, हाँसी हाँसी बिदाई, मेरो प्रियलाई हाँसी हाँसी बिदाई। अब थर्ड पोइम।
थर्ड पोइमको टपिक छ वसन्तको आगमन। यो वसन्तले मलाई बोलाए जस्तो छ, यो वसन्तले मलाई बोलाए जस्तो छ, म आउँछ नै भनी रङ्गीन फुलहरू सजाए जस्तो छ, म आउँछ नै भनी रङ्गीन फुलहरू सजाए जस्तै छ। म सुवास मात्रमा पनि मग्न मस्त, म सुवास मात्रमा पनि मग्न मस्त, वर्णन गरे मात्र पनि अपुग्रस्त छ। म सुवास मात्रमा पनि मग्न मस्त, वर्णन गरे मात्र पनि अपुग्रस्त छ। वसन्तका ती लहरहरू हावासँगै मिसिएर बतासिँदै मेरो सामु डुले जस्तो छ। वसन्तका लहरहरू हावासँगै मिसिएर बतासिँदै मेरो सामु डुले जस्तै छ। चञ्चलपन बिना शङ्कास्पद यो मन, चञ्चलपन बिना शङ्कास्पद यो मन, बिना प्रश्न उतैतिर भुले जस्तो छ। यो वसन्तले मलाई बोलाए जस्तो छ, म नै आउँछ भनी रङ्गीन फुलहरू सजाए जस्तै छ। कोइली बोलाउँछ कुहु कुहु घरिघरि, कोइली बोलाउँछ कुहु कुहु घरिघरि, यो मन माधुर्यतामा नाच्ला जस्तो छ। कोइली बोलाउँछ कुहु कुहु घरिघरि, यो मन माधुर्यतामा नाच्ला जस्तै छ। बग्न थाले तरङ्गमा यी अश्रुधारा, बग्न थाले तरङ्गमा यी अश्रुधारा, मन खोलेर हाँसु जस्तो छ। यो वसन्तले मलाई बोलाए जस्तो छ, म आउँछ नै भनी रङ्गीन फुलहरू सजाए जस्तै छ। फेरि पनि वसन्तले बोलाए जस्तै छ, फेरि फेरि उतैतिर भुलाए जस्तै छ, फेरि पनि वसन्तले बोलाए जस्तै छ, फेरि फेरि उतैतिर भुलाए जस्तै छ। नमस्ते, धन्यवाद।
धन्यवाद तीनटा कविता सुनाएर जानुभएकोमा। अब म अर्को एकजना कविज्यूलाई बोलाउन चाहन्छु। मोबाइल चार्जमा छ, लिस्ट चाहिँ मलाई अलिअलि याद भयो। लक्ष्मण अभिज्यू कृपया स्टेजमा आइदिनु होला।
एउटा मुक्तकबाट सुरु गरौँ है। सबैले अलिकति डार्क, धेरै नै गहिरेको सुनाउनु भयो, म माथि माथिको सुनाउँछु। मुटुमा गर्छौ अरे बास घर के का लागि हो, मुटुमा गर्छौ अरे बास घर के का लागि हो, पिपलसँगै नफल्ने वर के का लागि हो। मुटुमा गर्छौ अरे बास घर के का लागि हो, पिपलसँगै नफल्ने वर के का लागि हो। न आफै जान्छौ न मलाई जान दिन्छौ, न आफै जान्छौ न मलाई जान दिन्छौ, भनिदेऊ न यत्तिका डर के का लागि हो। हुन्छ, कवि काव्यद्वारा आयोजित यो पोएट्री प्रोग्राममा बोलाउनु भएकोमा एकदमै धेरै धन्यवाद। अक्सर जाने मान्छेहरू चाहिँ रोकिए हुन्थ्यो या गइसकेको मान्छे फर्किए हुन्थ्यो भन्ने लाग्छ, तर मेरो कवितामा चाहिँ तिमी सकेसम्म नफर्किनु भनेर लेखिएको छ। अब किन नफर्किनु भन्दैछु भने यो कविताले भन्छ, म भन्दिनँ। शीर्षक तिमी सकेसम्म नआउनु। म भन्छु तिमी सकेसम्म नआउनु, म भन्छु तिमी सकेसम्म नआउनु। थाहा छ किन? किनकि तिमीलाई भेटेर पनि नपाउनुको त्यो उकुस मुकुसमा जिउनुभन्दा नदेखेर तिमीलाई गुमाउनु मेरो लागि अलिक कम पीडादायी हुनेछ। त्यसैले तिमी सकेसम्म नआउनु। नजिक भएर पनि सम्झनाको धुवाँ जस्तै यो हत्केलाबाट बग्ने तिमीलाई, कर्कलाको पानी जस्तै मेरो हृदयबाट खस्ने तिमीलाई पर्खेर बसी म मलाई दुःख दिन चाहन्न, म मलाई दुःख दिन चाहन्न। त्यसैले तिमी सकेसम्म नफर्किनु। आजको उज्यालोमा तिमी नआउनु, नआउनु, नआउनु तिमी मेरो भोलिको अँध्यारोमा पनि नआउनु, तिमी ती साँझहरूमा नआउनु, मेरो एक्लोपनको सुनसान गल्लीमा नआउनु, तिम्रा चिहान जस्ता पाइला लिएर तिमी सकेसम्म नआउनु, नआउनु। मेरो मनको ढुसी लागेको कोठा फेरि अन्तिमचोटि खोल्न भन्दै, आँखाभरि आँसु पारी अन्तिमचोटि बोल्न भन्दै, तिम्रा पाउका पाउजू बजाउँदै, आँखामा गाजल लगाउँदै, हातका चुरा खनखनाउँदै, काला कपाल फैलाउँदै म फेरि हेर्न सक्दिनँ, म हेर्न सक्दिनँ फेरि। त्यसैले तिमी सकेसम्म नआउनु। तर जब कुनै दिन मेरा सासका दियोहरू एक एक गर्दै निभ्न थाल्नेछन् र देखिने यी सबै कुरा धमिला हुनेछन्, तिमी त्यही बेला आउनु।
अनि त्यो अन्तिम क्षणमा चाहिँ आउनु तिमी, हात समाउनु होइन, आँसु पुछ्न पनि होइन, बस कहिले कसैको नहुने गरी मेरो अन्तिम दृष्टिमा एउटा धुम्म मुस्कान छोड्न तिमी आउनु। त्यसपछि जस्तो सजिलो गरी तिमी आइथ्यौ त्यसरी नै मेरो विस्मृतिमा हराउनु, मेरो अन्तिम शब्दहरू तिम्रो नाममा समर्पण गर्दै म निशर्त निदाउँला। म त्यसरी निदाउँदा तिम्रा हात खुट्टा काम्छन् होला, तिम्रो मन भक्कानिन्छन् होला, तर तिमीलाई फेरि सम्हाल्न म फेरि उठ्ने छैन। त्यसैले तिमी सकेसम्म नआउनु, त्यसैले तिमी सकेसम्म नआउनु। धन्यवाद। यो मेरो पहिलो कविता थियो। अर्को पनि कविता नै छ। कविताको शीर्षक छ म फेरि फुलाउनेछु। हामीलाई थाहा छ हामी सबैको विगत एकदमै सही सलामत एकदमै राम्रो हुन्छ भन्ने छैन, तर कसैलाई पाएर उसलाई श्रृङ्गार्नु, उसको भविष्य आफूसँग कल्पना गरेर उसैलाई पनि आफूसँगै अघि बढाउनु, यो कविताले भन्न खोज्छ। कविताको शीर्षक म फेरि फुलाउनेछु। म त्यही मरुभूमि जस्ता खेतको छातीमा उभिएर हेरिरहेको छु, जहाँ कुनै समय मरिहत्ते गर्दथे रोपार पनि रोपाइँ गर्नको निमित्त। आफ्नो जमिन बाँझो राखेर पानी कटाउला झैँ देखिन्थे छिमेकी, रोपिन्थ्यो कुनै समय प्रशस्तै प्रेमका बालीहरू, जहाँ कुनै समय लटरम्मै प्रेमका बालाहरू झुल्दथे। खै खै कसको नजर परेछ कुन्नी, अचेल झुकिएर पनि पर्दैनन् कसैका आँखा त्यहाँ। सदियौँदेखि बन्जर यो जमिनमा उचालेर रहरका आलीहरू, टालेर खोक्रो भ्वाङलाई जलमग्न बनाएर चाहनाहरू फुलाउन मन छ प्रेमको प्रतीक एक गुलाब, फुलाउन मन छ प्रेमको प्रतीक एक गुलाब साँचिएको छ जसको प्रत्येक पत्र पत्रमा खुसी। थाहा छ तिमी पहिले नै कतै रोपिएकी थियौ, थाहा छ तिमी पहिले नै कतै रोपिएकी थियौ, जहाँ रोपिएकी थियौ त्यहाँ तिम्रो राम्रो हेरचाह भएन, निकै कमजोर भएका थिए तिम्रो जराहरू। तिमी फुल्न पनि सायद मुस्किलले पाएकी हुँदी हौ, तिमी फुल्न पनि सायद मुस्किलले पाएकी हुँदी हौ। जब तिमीले फक्रने साहस गर्यौ तिमीलाई बोटैबाट उखेलेर फालियो। कति कति दुखेका होलान् तिम्रो मन, कति कति टुटेका होलान् तिम्रो मुटु, कहाँ कहाँ कोतारी होला तिमी, मरेका होलान् सायद तिम्रा विश्वासका जराहरू। तर तिम्रो नमिठो विगत भुल्ने गरी तिमीलाई म यो मुटुमा सार्न चाहन्छु, माया ममताले तिम्रो स्याहार गर्न चाहन्छु, लागेका चोटहरू एकपटक फेरि भर्न चाहन्छु। के तिमी प्रेमको बिउ बन्न चाहन्छौ? के तिमी प्रेमको बिउ बन्न चाहन्छौ? म निकै स्नेहले तिमीलाई यो छातीबीच उमार्नेछु, यी दुई नजरले तिम्रो रेखदेख गर्नेछु, बचाउनेछु तिमीलाई निल्न खोज्ने ती चराहरूबाट, चपाउन आउने ती किराहरूबाट, अनि निमोट्न आउने ती हातहरूबाट। म तिमीलाई फेरि फुलाउनेछु, तिमीलाई तिम्रै स्वरूपमा, तिमीलाई तिम्रै रूपमा म फेरि फुलाउनेछु, म फेरि फुलाउनेछु। हस्, धन्यवाद। यो मेरो दोस्रो कविता थियो। धेरै स्याड स्याड सुनियो है, थोरै रोमान्टिक नभनौँ, माया गर्ने मान्छेको बारेमा हो। कविताको शीर्षक भाग्यमानी रहेको छ। कतिजनाले आफ्नो प्रेमलाई पाएर कति लकी फिल गर्नुभएको छ, भाग्यमानी भए भन्ठान्नु भएको छ, उहाँहरूको लागि। सर्वगुण सम्पन्न पनि कहाँ मागेको छु र मैले, बस तिमी मेरो विश्वासको पात्र बनिदिनु। सर्वगुण सम्पन्न पनि कहाँ मागेको छु र मैले, तिमी बस मेरो विश्वासको पात्र बनिदिनु। प्रस्ताव लिएर आएछन् भने तिम्रो नजिक माया गर्ने, ख्याल राख्ने कोही छ भनेर भनिदिनु। थाहा छ, थाहा छ तिमी पनि टुटेको छौ, माया गरेर भर परेर धेरैपल्ट दुखेको छौ। जसलाई आफ्नो संसार भनेर चिनाउँथ्यौ उसैले तिमीलाई चिन्नदेखि इन्कार गरिदियो। त्यसै दिन संसारको विश्वासबाट उठेको छौ। तिम्रो हृदयमा पनि कहिलेकाहीँ साउने बेल चल्दो होला है, दुनियाँको तितकतालाई सम्झिएर आगो बल्दो होला है। सुकाएको बिस्कुन कुखुराले छरे जस्तै तिम्रो सपनाहरू छरिँदा के आँखामा निन्द्रा पर्यो होला? कुरा खेल्दा अनेक थरी सुनिदिने कोही नहुँदा भित्रभित्रै त्यो मन कति मर्यो होला? आँखाको आँसु जब तिमीले आँखामै सुकायो, सबैको अघि हाँसेर मनका पीडा मनमै लुकायो। मलाई तिम्रो मनको पीडा हटाउनु छ, मलाई तिम्रो मनको पीडा हटाउनु छ। आफूबाट हराएर तिमी भित्र भेटिनु छ, छुटेर यो जिन्दगीको पानाबाट तिमी भित्र लेखिनु छ। कस्ता देखिन्छन् खै प्रेम पाउने भाग्यमानी, कस्ता देखिन्छन् खै प्रेम पाउने भाग्यमानी। अब पाएर तिमीलाई मलाई पनि देखिनु छ, अब पाएर तिमीलाई मलाई पनि देखिनु छ। हस्, धन्यवाद आजको लागि।
एकचोटि आऊ आऊ भन्नुभयो, एकचोटि जाऊ जाऊ भन्नुभयो, नआऊ नआऊ भन्नुभयो। प्रेम पनि कस्तो खालको रहेछ है। त्यही प्रेमीलाई घरि आऊ भन्न पर्ने, घरि नआऊ भन्न पर्ने। मेरो पनि एक लाइन थपिदिएँ मैले, तिमीले नसम्झे पनि मेरै मनको सन्तकको लाए भए पनि सम्झेछु भनिदिनु है लास्टमा है। किनभने मलाई सन्तक मिल्छ नि त होइन, मेरो मनै त हो। तिमीले सम्झेछु भन्दा नि म त खुसी हुन्छु। धन्यवाद। अब म अर्को कविज्यूलाई बोलाउन चाहन्छु, रोजिना अधिकारीज्यू, कृपया स्टेजमा आइदिनु होला।
पटुकीको फेरोले कसैकै हो पोल्टैभरिको माया बस तिम्रै लागि, तर खुकुलियो प्रेम यसरी कि विश्वासलाई लाज भयो। नमस्कार, मेरो नाम रोजिना अधिकारी, सोसियल मिडियामा चाहिँ रोजिनाज पोइट्री भनेर चिनिएको छु। आज यो कवि काव्यद्वारा आयोजित यो प्रोग्राममा आफूलाई यहाँ बसेर आफ्ना केही रचनाहरू सुनाउन पाउँदा चाहिँ एकदमै भाग्यमानी ठानेको छु। ढिला नगरी यो माहौललाई बरकरार राख्न म आफ्नो पनि केही कविताहरू सुनाउन चाहन्छु। यो चाहिँ कस्तो हो भने कोही मान्छेलाई मन पराइसकेपछि चाहिँ उसको लागि आफै नै त्याग दिन मन लाग्छ क्या, आफू नै उसको लागि समर्पित गरिदिन मन लाग्छ। अनि मैले शीर्षक नै त्याग भनेर राखिदिएँ। कविता यस्तो छ। भेटिनु, छुटिनु र अन्त्यमा सदाका लागि मेटिनु, तर पनि आश कहीँ कतै कसैमा समेटिनु, भरिनु, खनिनु अनि पूर्ण फेरि भरिनु, तर पनि हर्ष उसैका लागि रित्तिनु। मलाई खाली पानामा यसरी पोखिन मन छ, जहाँ रित्याइदिउँ म आफैलाई उसका निम्ति, खुइलिदिउँ म तर भरौँ उसका पानामा रङ्ग अनगिन्ती। डोबैले बोलुन् गाडिएका उसका हिस्साको प्रेम, लतपतिउन् जताततै बुनिएका उहीसँगको किस्साको छेन। म मेरो नामलाई यसरी बिगारौँ उसका खातिर कि त्यही उसको हस्ताक्षर होस्। म नामसारी गरिदिउँ आफ्नै अँगालोको ताकि उसका लागि सहज बास होस्। म तयार मेरो खुसी सुम्पन ती अनुहारमा सदैव सुहाउने हाँसो होस्। म मेरो वस्त्र च्याती थैली बुन्न तयार, बस त्यो मन जतन गरी राख्ने इजाजत होस्। म उसका लागि फुल टिप्छु अनि उसैलाई सजाउँछु। म उसका लागि फुल टिप्छु अनि उसैलाई सजाउँछु। म मेरा लागि काँडा टिप्छु, पोल्टैमा राख्छु उसका पैताला जोगाउँछु। म उसका आदतलाई बुझ्छु अनि उसलाई सहज बनाउँछु। म उसका आदतलाई बुझ्छु अनि उसलाई सहज बनाउँछु। म आफैलाई बिर्सन्छु अनि उसलाई आदत चाहिँ अपनाउँछु। म आफैलाई बिर्सन्छु अनि उसलाई आदत चाहिँ अपनाउँछु।
धन्यवाद। अर्को एउटा कविता सुनाउन चाहेँ। यो चाहिँ अहिले समसामयिक विषयमा मैले लेखेको हो, जुन यो जेनजी आन्दोलन पछिको जुन माहौल छ नि, त्यो चाहिँ हेर्दा पनि लाज लाग्दो माहौल जस्तो लाग्यो क्या मलाई। एउटा पोइन्टमा आइपुग्दाखेरि जे नहोस्, जसको कारणले यो सब भयो त्यही अनुहारहरू फेरि देखिरहँदा चाहिँ एउटा छुट्टै खालको के भन्ने अब आक्रोश मैले कवितामा ढालेकी छु। कविताको शीर्षक रहेको छ धिक्कार छ। हजारौँका अघि हत्केलाले छेकेर कोही बाल्दैछ नयाँ सुरुवातमा सजाइएको पानस। मनको पुरानै अहङ्कारको हुन्डरीले निभाउँदैछ, छैन उसमा क्षमता बाल्ने अनि लाइटरलाई दोस्याउने प्रयास। खिस्सी गर्दै आफ्नैले बजाएका छन् ताली, तिमी छाती उठाई हाँस्नु बेकार छ। अन्यायको पर्यायवाची तिमी बोल्यौ न्यायका भाषण, स्वयं न्याय शब्दले तिमीलाई धिक्कार छ। अरिङ्गालको गोलो झैँ जमात तिम्रो राको नबाली लखेट्न कहाँ सम्भव थियो र? अरिङ्गालको गोलो झैँ जमात तिम्रो राको नबाली लखेट्न कहाँ सम्भव थियो र? अति त खपेकै थिए साराले, सहन अत्याचार पनि कहाँ कम थियो र? प्रश्न्याउ आफ्नै मनलाई, प्रश्न्याउ आफ्नै मनलाई, दोषी हुँ म भनी स्वयं उसैले स्वीकार्छ। खोज्दैछौ त्यही कुर्सी तिमी, भो छोडिदेऊ, अब त हर आसनले तिमीलाई धिक्कार छ। शोषक झैँ सोस्यौ शासन गरुन्जेल अनि अन्त्यमा धर्यौ रूप रक्त पिपासुको। शोषक झैँ सोस्यौ शासन गरुन्जेल अनि अन्त्यमा धर्यौ रूप रक्त पिपासुको। नुनिलो हुन्छ सायद सादा पानी पनि तिमीलाई अचेल, छक्क नपर्नु, बिम्ब हो त्यो तिमीले निम्त्याएको आँसुको। अस्ताइसक्यौ उदाउने प्रयास विफल हुन्छ, उही दिन उही बार रहन्न। अस्ताइसक्यौ उदाउने प्रयास विफल हुन्छ, उही दिन उही बार रहन्न। नधिक्कार्ने कोही छैनन् तिमीलाई, मात्र बाँकी अब अन्तिम तिम्रो सासले तिमीलाई धिक्कार्न। मात्र बाँकी अब अन्तिम तिम्रो सासले तिमीलाई धिक्कार्न। धन्यवाद। अर्को एउटा कविता राख्न चाहेँ। कविताको शीर्षक रहेको छ सजाइएको चिता। चितालाई पनि किन सजाइयो भने जस्तो लागिरह होला यहाँ। यो कविता चाहिँ कस्तो छ भने अलिकति मैले प्लट भन्न चाहेँ। अहिले मान्छे मर्नलाई साँच्चीकै मर्नु पर्दैन क्या, उसका सोचहरूमै ऊ हर रात मरिरहन्छ। जब अँध्यारो कोठामा बत्ती निभाएर जब खाटमा पल्टिन्छ नि, त्यो मान्छे एकचोटि मर्छ अनि फेरि भोलिपल्ट अर्को नवजीवनको लागि जन्मिन्छ क्या। मैले त्यसरी लेखेको छु। कविताको शीर्षक सजाइएको चिता। बाँसका ठाउँ हडपेछन् रन्दा लगाएको चिल्लो काठले, अबोध बालक झैँ खुसी थिएँ म चिरिचट्ट त्यो सजिने आशले। असहजतालाई पर फ्याँकी एउटा प्लाईको आसन सजाइयो, कुरूप नदेखियोस् कसै गरी भनी चट्ट रङ लगाइयो। नघोचोस् कसै गरी भनी अब कपासको पत्रले ढाकिँदैछ, कामका रापले पोल्छन् कि भनी ओतमा राखिँदैछ। यहाँ ओढाउने कात्रो नभई च्यादर ओढाउँदैछन्, खैकुन्नी चितालाई पनि यति किन सजाउँदैछन्। मेरो कौतूहलताले अब सीमा नगायो र त्यसमा चढायो। म खुसी सहजताको आसनमा चढ्दा प्रफुल्ल भयो मन उसै रमायो। दागबत्ती दिने न कोही थियो न त राको नै थियो, दागबत्ती दिने न कोही थियो न त राको नै थियो। गल्तीका पश्चातापलाई पुनः सम्झनामा ल्याई यो मन त्यसै जलायो। बगेर आँखैबाट आँसु रुझाउँदै थिए ऊ ओठलाई ब्रह्मनालका जल झैँ, बगेर आँखैबाट आँसु रुझाउँदै थिए यी ओठलाई ब्रह्मनालका जल झैँ। न त्यागे थिएँ मैले सास नै न त त्यागेको हो प्राण नै, तर पनि यो के हो छल झैँ। एकैचोटि स्वाहा हुनु थियो, एकैचोटि स्वाहा हुनु थियो, म त हर रात मर्दैछु। जल्दै हुन्छन् सपनाहरू एउटै रितले, म बिसाउँछु अन्तै आफूलाई, तर किन चितामा मर्दैछु। सपनाहरू यसरी जलेका छन् कि अब अस्तु पनि भेटिने छैनन्। सपनाहरू यसरी जलेका छन् कि अब अस्तु पनि भेटिने छैनन्। लौ बिहानी भरे पुनर्जन्म भो हिजोबाट, एक्लै जले एक्लै मरे मलामी देखिने छैन। छेउका पण्डितले नामाकरण गरिदिए खाट भनी यो कस्तो अन्यलता हो। छेउका पण्डितले नामाकरण गरिदिए खाट भनी यो कस्तो अन्यलता हो। हर्ष छन् सबका आँखामा भन्छन् ल अब आनन्दले निदाउँदा हो। हर्ष छन् सबका आँखामा भन्छन् ल अब आनन्दले निदाउँदा हो। धन्यवाद। कविताको शीर्षक चाहिँ एक्लो। म बेचेन चरो, न चारो छ न त चुम्ने चुचुरो। आकाश चार्छु आँसुमा, कासु भेट्छु लासको थुप्रो। म दस्तुर देख्छु देह बिना सासुको, अनि बेजोडले भागिदिन्छु। लुस्दै हुन्छन् म नपुग्दै, अनि म मुखैको खाना ब्वाँसोलाई छाडिदिन्छु। म एकान्तमा एकोहोरो एकटक्क निहाल्छु ऐनामा एक्लै। म एकान्तमा एकोहोरो एकटक्क निहाल्छु ऐनामा एक्लै। पाउँदिन पहिले झैँ पुनः पहिलाउँछु, तैपनि छु बेग्लै। मैले अब गर्नु छ आफैले आफैलाई आफ्नो खोजी। अब तेरो ऊ उसलाई र तपाईँको अन्यलतामा भाग्नु छ मलाई रोजी। न थियो कोही न त केही न त कुनै कुरा मेरो। न थियो कोही न त केही न त कुनै कुरा मेरो। आखिर गुमाएकै त हो मै पनि कहाँ थिएँ र मेरो। मलाई अब भिडसँग भिड्नु छैन, मलाई अब भिडसँग भिड्नु छैन। मलाई दौडनु छ आफूसँग, हरेकका कदममा हरदम हिँड्नु छैन, हरेकका कदममा हरदम हिँड्नु छैन। धन्यवाद।
नरोकिउन् सपना, नमरुन् सपना, किनभने सपनाहरू हरेक दिन मरेर फेरि नयाँ सपनाको जन्म हुन्छ। सपनाको कामै घरि चिता बन्ने हो, घरि अर्को नयाँ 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 नवजीवन पाउँछ सपनाले जहिले पनि। सपनाहरू भनेको हरेकका मनमा खरानी भइरहेको होलान्। धन्यवाद मिठो कविता सुनाउनु भएकोमा। अब हामीसँग अन्तिम आजको दिनको, आजको साँझको लागि, दिन त गइसक्यो, साँझको लागि पुष्पा यादवजी, उहाँको मिठो कविता सुन्न हामी आतुर छौँ। पर्खिरहनु भएको छ, सुरुमा आएर लास्टसम्म पर्खेर जस्तो भयो होला है। आइदिनु होला, स्वागत छ।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पुष्पा यादव हो र मेरो पहिलो कविताको शीर्षक चाहिँ दाइजो प्रथा रहेको छ। छोरीको बिहेको कुराले झस्किन्छ मन, माग्छन् दाइजो पराई वजन समान धन। शोषण र अत्याचारले जान्छ केहीको ज्यान, असहाय भई कतिले आत्महत्या गर्छन्, असहाय भई कतिले आत्महत्या गर्छन्। दाइजोको हिसाब नमिले लाउँदैनन् सिन्दुर, लगन बित्न सक्छ त्यहाँ पाइन्न सिन्दुर। नपढाई दाइजोलाई पैसा जम्मा गरिन्छ, त्यसले पनि नपुगे गहना जग्गा बेचिन्छ, त्यसले पनि नपुगे गहना जग्गा बेचिन्छ। दाइजो ठिक्क पारेर अनि केटा खोजिन्छ, दाइजो ठिक्क पारेर अनि केटा खोजिन्छ, यतिले पुग्दैन हजुर भन्दै अझै मागिन्छ। बुझ्नुपर्ने समाजले यहाँ यस्तै हाल हुन्छ, आफ्नै छोरीको बिहेमा सोही ताल हुन्छ, आफ्नै छोरीको बिहेमा सोही ताल हुन्छ। दाइजोले मोलतोल गर्ने होइन यो शरीर, पैसा तिरी चाहिन्न भनौँ कुनै केटाको शरीर। न त दाइजो दिम न त दाइजो लिम, यस कुरीतिको अन्त्य गरी समाजलाई एउटा मन्दिर बनाइदिउँ, यस कुरीतिको अन्त्य गरी समाजलाई एउटा मन्दिर बनाइदिउँ। धन्यवाद। मेरो अर्को कविता चाहिँ महाभारतको एउटा पात्रको बारेमा रहेको छ। I hope सबैजनाले महाभारतको नाम सुन्नु भएको छ होला, कतिपयले हेर्नु नि भएको छ होला। मैले चाहिँ मोस्टली लकडाउनमा सबै भ्याएको हो कि पुरै एपिसोड नै। जब महाभारतमा द्रौपदीको वस्त्रहरण हुन्छ अनि त्यसपछि उहाँले सभामा भएको सबैजनालाई प्रश्न सोध्नुहुन्छ नि त, त्यो प्रश्नहरूलाई चाहिँ मैले आफ्नो कवितामा समेटेकी छु। मेरो कविताको शीर्षक छ द्रौपदीको वाणी। मलाई दाउमा लगायो कुनै वस्तु जसरी, मलाई दाउमा लगायो कुनै वस्तु जसरी, तिम्रो श्रीमती हो म किन बिर्स्यौ ए जुवारी, तिम्रो श्रीमती हो म किन बिर्स्यौ ए जुवारी। म तिम्रो सम्पत्ति होइन जसलाई लगाउन मिल्छ दाउमा, म तिम्रो सम्पत्ति होइन जसलाई लगाउन मिल्छ दाउमा, कुनै पतिसँग कसरी अधिकार छ पत्नीलाई थाप्न मिल्ने जुवामा, पत्नीलाई थाप्न मिल्ने जुवामा। केवल एक वस्त्रमा लिप्टिएको म राजस्वला नारी, केवल एक वस्त्रमा लिप्टिएको म राजस्वला नारी, घिसार्दै लग्यो मलाई सभामा, गर्दै मेरो कपाल छरेवरी, गर्दै मेरो कपाल छरेवरी। लछार पछार गरेर मेरो आधा सारी पनि लत्रियो, लछार पछार गरेर मेरो आधा सारी पनि लत्रियो, यस्तो कुकर्मको निन्दा कसैले गरेनन्, बस सबैको टाउको निहुरियो, बस सबैको टाउको निहुरियो। आफ्नै मान्छेको सामु निर्वस्त्र हुने हुँदा समित भो मेरो आत्मा, आफ्नै मान्छेको सामु निर्वस्त्र हुने हुँदा समित भो मेरो आत्मा, म असहायको सहायता तिमी नै गर हे परमात्मा, तिमी नै गर हे परमात्मा। मेरो सहयोगको गुहार सुने श्रीकृष्णले, मेरो सहयोगको गुहार सुने श्रीकृष्णले, दुशासनले एकतिरबाट वस्त्र तान्दा बेरी दिए उनले मलाई अर्को वस्त्रले, बेरी दिए उनले मलाई अर्को वस्त्रले। नारीकै शरीरबाट भएको हो सबैको उत्पत्ति, नारीकै शरीरबाट भएको हो सबैको उत्पत्ति, उसैको शरीर नग्न गर्न खोजे, छी कस्तो पापी, छी कस्तो पापी। देवी जसरी पुजिने नारीको सम्मान बचाउन अवश्य आउँछन् श्रीहरि, देवी जसरी पुजिने नारीको सम्मान बचाउन अवश्य आउँछन् श्रीहरि, नभए निर्लज्ज र कायरहरूको अन्त्य गर्न नयाँ महाभारत सुरु हुन्छ फेरि, नयाँ महाभारत सुरु हुन्छ फेरि। धन्यवाद। मेरो अर्को कविता चाहिँ के भएको थियो भने अब ठ्याक्कै लक्ष्मी पूजाको बेला थियो, म सोचिरहेको थिएँ अब लक्ष्मी पूजा सकेर अब छठमा गाउँ जान्छु, हजुरबुवासँग के के कुरा गर्छु भनेर। तर भयो के भन्दाखेरि ठ्याक्कै लक्ष्मी पूजाको बिहान भोलिपल्ट नै 5 बजीतिर कल आयो गाउँबाट कि he is not with us, उहाँ बित्नुभयो भनेर कल आयो। त्यसपछि त भनिन्छ नि, some conversation does not complete, it just end. अब त्यो मान्छे नै नभएपछि त अभियसली कम्प्लिटै हुँदैन कन्भर्सेसन। सो मैले आफ्नो हजुरबुवाको लागि एउटा कविता लेखेको छु। मेरो कविताको शीर्षक छ मेरो हजुरबुवा। दुवै हात पछाडि राखेर स्वाभिमानले हिँड्ने, श्री लेखेर मात्रै सधैँ आफ्नो लेख्न सुरु गर्ने, राम्रो सोच विचारले आफ्नो डायरी भर्ने, कर्मले न्याय प्राविधिक सहायक पनि बने, कर्मले न्याय प्राविधिक सहायक पनि बने। बजार जाँदा केही कोसेली लिएरै आउने, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर सम्झाउने, सबै नाति नातिनीलाई असाध्यै माया गर्ने, रात्रिकालीन समयमा नयाँ कथा सुनाउने, रात्रिकालीन समयमा नयाँ कथा सुनाउने। अचानक जानुभयो यो संसार छोडी, सम्झनाले झस्काउँछ मनमा बेसरी। हामीलाई आशा छ उहाँ आउनुहुन्छ भन्ने, उहाँ बस्ने कुर्सी पनि लागिरहेको छ सुन्ने, उहाँ बस्ने कुर्सी पनि लागिरहेको छ सुन्ने। बोलाउन मिल्ने भए एक दिनलाई पनि, कुन मन्दिर धाउनुपर्छ भन्देऊ मलाई भनी। मैले पाएको मायाको ऋण केही भए नि तिर्न पाउँथे, अन्तिमचोटि निहाल्दै हेर्दै धन्यवाद भन्थे, अन्तिमचोटि निहाल्दै हेर्दै धन्यवाद भन्थे। धन्यवाद।
सामाजिक यथार्थ कुरीतिहरूलाई चित्रण गरेर कविता लेख्नुभएको थियो। आफ्नो समाजमा देख्नुभएको कुराहरूलाई उहाँले कविता मार्फत व्यक्त गर्नुभएको छ। फेरि भेटिनेछौँ। हाम्रो कवि काव्य फेसबुक पेज पनि छ। अब यो फेरि पैसा आउँछ मोनिटाइज भयो भनेर सोध्नलाई त्यो पनि भएको छैन फेरि। तर 17देखि हामी, किनभने कविताको क्षेत्रमा सुन्ने कम हुन्छ, सबैलाई रङ्गरस मनपर्छ।
हैन, हाम्रो कविताहरू सबै रङ्गरस हुँदैन नि त। युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, फेसबुकमा फलो गरिदिनु होला, नयाँ अपडेट पनि हुन्छ हरेक महिना। मिड अफ the month, अङ्ग्रेजी महिनाको मिड अफ the मन्थमा चाहिँ हाम्रो शुक्रबार नै हुन्छ र फेसबुकमै अपडेट हुन्छ। प्राय 15-16 तारिक नै पर्छ, कहिलेकाहीँ 15 बिहिबार पऱ्यो भने अथवा 16 बिहिबार पऱ्यो भने 17 पर्ला, तर शुक्रबार हुन्छ हरेक महिना एउटा। यो एपिसोड, आजको एपिसोड पनि युट्युब च्यानलमा छिट्टै रिलिज हुन्छ। धन्यवाद, शुभ सन्ध्या, फेरि भेटौँला। धन्यवाद है।